सपना छ, त्यो चाहिँ पुरा होस्।
ल, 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 पर्खेर चट्टै मजाले चट्टै। चट्टै ल। ल साथीहरू, खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRT भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। अहिले घडी चाहिँ म यहाँ दाङबाट पनि अब रेडी भइसकेको छु। यहाँ हेर्नु सक्नुहुन्छ मेरो पुरा प्याकिङहरू भएर अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। ढिलो पनि हुन्छ। अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। यहाँबाट मलाई कमसेकम पनि आज 80-90 किलोमिटर कुदाउनु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि आज त म फटाफट फटाफट गरेर निक्लिँदैछु। अनि अब यहाँबाट पनि जानुपर्ने हुन्छ है। अनि यहाँ चाहिँ होटल छ होइन। अनि यो होटलको चाहिँ अब मलाई सरहरूले नै बस्नुको लागि फ्रीहरू गरिदिनु भएको थियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब यहाँबाट निक्लिँदैछु। मलाई पनि किनभने ढिलो हुन्छ। अब लागौँ है त ल, किनभने फटाफट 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 गरेर जानुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि त अब निक्ल्यौँ, माथि गएर सरसँग भेट्नुपर्ने हुन्छ। अनि हाम्रो सरको ल त मेरो चाहिँ यो बिहानखेरिको है। ल त यो चाहिँ मेरो बिहानको उयो के भने ब्रेकफास्ट जस्तै हो। अनि खानुपर्ने लिनुपर्ने हुन्छ। अब चाहिँ उहाँ पर सरले बनाइदिनु भएको। त्यसले पनि यस्तै भनिदिइराख्छ। दामी। अब म चाहिँ यहाँनिर किचनमा गएको हेर्नुको लागि केटाहरूले के गर्दैछ, त्यहाँबाट हिँड्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ ल, अनि मर्निङ है सबैजना। मर्निङ, ओके। अब आज अब लागेको। आज हिजो यतै तलै। अब निक्लिन्छ यहाँबाट है। अब यहाँबाट भालुबाङहरू हुँदा चाहिँ मधेसको तुर्नुपर्ने छ, मधेस। यहाँबाट निक्लिन्छ। हुन्छ, सबैजनाहरू बस्नुहोस् है ल। हुन्छ, okay, thank you. Okay, safe गएको। ल, ओके। खै हाम्रो अर्को सेफ, बाफ्रे, त्यो मुनि पसेर माथि उभिएर सक्दैन है। बाफ्रे बाफ। ल, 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 बस्यौँ है। हुन्छ, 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 गएको है सबैजना। हुन्छ, बाई। अब यहाँबाट लाग्छु, ढिलो हुन्छ। सारा लाएर। हुन्छ। सर, अब म पनि लाग्छु कि सर, अब जानुपर्ने हुन्छ। लागौँ है, बिस्तार, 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 बिस्तार ओह्रालो। जे भन्दा पनि हुन्छ। भनिराख्दा त भन्दा त के हुन्छ र, होइन र?
के भन्नु? के सन्देश दिन चाहन्छ?
सन्देश त
नानी खोइ पुरुष सरकारको? शुभ यात्रा छ, राम्रोसँग जानुहोला। हजुरले ठुलो आँट साहस गर्नुभएको छ है। लग्दैन, लग्दैन। ठुलो आँट साहस गर्नुभएको छ। हजुरको यो बोल्डको एउटा सपना छ, त्यो चाहिँ पुरा होस्। अनि छोटो समयमा पनि हामी एकदम धेरै घुलमिल भयौँ, होइन? नछोड्ने मन छ, तर तपाईँको उद्देश्य, तपाईँको सोच धेरै फराकिलो र धेरै टाढासम्मको भएको हुनाले हजुरलाई यात्रा सफल छ। एकदम हाम्रो पशुपतिनाथ, होइन, मुक्तिनाथ, हाम्रो देवी देवता सबैले हजुरलाई रक्षा गरून्। हजुरलाई त्यो यात्रा गन्तव्यसम्म पुग्नलाई तपाईँलाई साहस, आँट, होइन, दिउन्। त्यही भन्दै हजुरलाई एकदम हजुर यात्रा शुभ रहोस्। धन्यवाद।
Thank you sir है। अब तपाईँले पनि मलाई त हेल्पहरू गर्नुभएको छ है। सँगै बस्यौँ है, सँगै हिँड्यौँ।
अनि त्यही हो, तपाईँले यति पुरा हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ मनैदेखिको नै है। अब पछि वर्ल्ड टुर गरेर सायद होइन अवश्य भेट्ने छैन।
अवश्य भेट्छौँ, धेरै टाढा छैन, दार्जिलिङ, इन्डिया, नेपाल धेरै टाढा छैन।
हजुर। हजुर।
किनकि हामी सानो र सुन्दर ठाउँमा छौँ, बस्छौँ।
हजुर।
त्यसले गर्दा हाम्रो भेट फेरि अवश्य हुन्छ।
हुन्छ।
किनकि मन जुडेका मान्छेहरू कहिले पनि मनबाट छुट्दैन, सधैँ मनमा रहिरहन्छन्।
हजुर। त्यही।
त्यसले गर्दा हामी टाढा छैनौँ।
हजुर।
जहाँ गए पनि हाम्रो एउटा हामी नभए पनि हामीले तपाईँप्रति सोच्ने एउटा सकारात्मक सोचले हजुरको यात्रालाई आरो सफल र तपाईँलाई साहस दिनेछ।
हुन्छ, thank you sir.
हाम्रो माया प्रेम सधैँ रहिरहनेछ।
हुन्छ, thank you sir.
फेरि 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 भेटौँ।
Okay, thank you sir. Okay, thank you. Okay, हुन्छ सबैजनालाई बाई। हुन्छ, गएको। हुन्छ, धन्यवाद। लस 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 ल, पर्खेर बसिराख्नु है त ल। हुन्छ, अब यहाँबाट निक्लिन्छु। सबैले जुस पसलबाट चाहिँ चट्ट लाएर चट्ट लाएर चट्ट लाएर चट्ट लाएर। ल त अहिले त म यहाँनिर घोराई बजारमा आइसकेको छु, दाङ घोराई बजारमा। अनि अब यहाँबाट त फेरि मलाई निक्लिनुहुन्छ भालुबाङपट्टि। त्यो भालुबाङ जाने बाटो कता मलाई थाहा छैन, यता जाने यता जाने कता जाने, अनि त्यो भएर सोध्नुपर्ने हुन्छ। आज मेरो जिउ पनि अलिक बिसन्चो भइरहेछ पखालो चलेकोले गर्दाखेरि। अनि अब यहाँ परबाट चाहिँ जानुपर्ने हुन्छ। यहाँ पछाडि त पृथ्वी चोक, त्यहाँबाट उता त कुन चाहिँ चोक भेट्छ यहाँनिर। यहाँबाट निक्लेर तल आज म भालुबाङमा बस्छु, के अरे भालुबाङमा बस्छु। अनि यहाँनिर चाहिँ अहिले यहाँनिर आइसकेको छु। यो कुन चाहिँ जग्गा हो? ल त अहिले निक्ल्यौँ यहाँबाट, यहाँ पर गइहेरौँ एकपल्ट। हेलो, अनि यहाँबाट त अब भालुबाङ, त्यहाँबाट ए के अरे घोराई, घोराईबाट भालुबाङ, त्यहाँ के भन्छ त्यहाँनिर त्यो जग्गातिर जानुपर्ने हुन्छ। त यस्तो छ यतातिर चाहिँ सट्ट लाएर मस्त मलाई होइन। बजार ठुलै रहेछ, मैले त सानो भनेर सोचेको थिएँ, ठुलो नै रहेछ बजार। ए लागौँ फटाफट फटाफट है। हौ त जिन्दगी सरारारारा लाग्यो, पखालोले गर्दाखेरि जिउमा तागतै छैन, कस्तो डरलाग्दो भइरहेको छ पखालो चलेकोले, केही गर्नै सकेको छैन। शहीद नेत्रलाल चोक रहेछ यो चाहिँ, होइन हो नि। ल त हिँडौँ अब फटाफट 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 गरेर है। भालुबाङको चट्ट लाएर रोल्पा प्युठान दाङ अरे आम्मा। ल त यति साह्रो गरम छ कि बापरे बाप, झन्डै मरेँ म त। हावा पनि आउँदैछ, शीतल हावा भएको कारणले जुत्ता सुत्ता सबै खोलेर बसिरहेको छु। एकछिन आराम गर्छु, विकली जस्तो भइरहेको छु क्या म। त्यो डाइरिया भएर हो, पखाला चलेर 3-4 पल्ट 5-6 पल्ट हग्नु भए त्यो पखालाले गर्दा चाहिँ पुरा साह्रो परिरहेछ क्या मलाई। विक पुरा विक जस्तो भइरहेछ, जिउै विकली भइरहेछ। एकछिन बसेर ठिकै भयो, तर गएर फेरि तल एकछिन बस्छु, आराम गर्छु, निक्लिनुपर्छ त्यहाँबाट। ल त साथीहरू, आज त म यहाँनिर भालुबाङमा आएर बसिरहेको छु। किन भन्दादेखिको त मलाई ज्यादा पखाला चलेकोले गर्दाखेरि त म कतै जानु पाइनँ नि त। अनि भालुबाङमै अस्ति जहाँनिर बसेको थिएँ त्यहीँ नै आएर बसेँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ भालुबाङ भनेर चाहिँ यहाँनिर लेखेको छ यहाँनिर। अनि होटल चाहिँ हो यहाँ पर उज्जवल होटल भनेर लेखिरहेको छ। ए उज्जवल होइन, उज्जवलै हो। त्यहाँनिर साइकल पनि राखिरहेको छु नि त, त्यहाँनिर बसेको हो म चाहिँ। अनि यता भालुबाङको बजारहरू हो। चट्टै म आउँदाखेरि त माथिबाट आएको, अब चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। चट्ट लाएर भालुबाङको बजार है यिनीहरू चाहिँ। अनि मेन चाहिँ के हो भन्दाखेरि चाहिँ यो मलाई त पखालोले गर्दाखेरि क्या मेन चाहिँ। अनि यो पारितिर यो त खोला सानोभरि नदी रहेछ नि त, चट्टै परेको खोला है नदी। अनि भोलि त यो पारीको डाँडाहरू काटेर चट्टै निक्लिनु पर्ने हुन्छ। अब कति चाहिँ उकालो छ त्यो त हेर्नुपर्ने हुन्छ, कमसेकम पनि 2-3 किलोमिटर त उकालै होला। अनि त्यो उकालो लाग्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा भोलि बिहान यहाँनिर बसेको कारण चाहिँ मेन त उकालो काटिनु पर्ने हो मलाई।
त्यही हो साथीहरू, अनि मलाई त डाइरियाले गर्दा है पखाला चलेर हग्दा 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 शरीरै पुरा विक भइसकेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यहाँनिर आएर बसेँ। अनि यहाँ माथि हेर्नु नि, चट्टै लगाएर यस्तो मजाको है, आकाश पनि खुल्ला भइरहेछ। भोलि त फेरि त्यस्तो गरम हुने होला। जङ्गलहरू है, आम्मामा, सरर लाएर। यो पुल पनि मजाको लामो पुल रहेछ। यहाँ चट्टै लाएर हेर्नु, आकाशको यस्तो मजाले देखिरहेछ भने के भन्नु र हजुरहरूलाई। मस्त होला जिन्दगी झन्डु बाम होला, त्यही नै हो। ज्यादा गाडी कुदेको कुदै गर्छ, सो आवाज पनि कम्ती आइराखेको हुन्छ मेरो त, होइन र? हो। ल त भेटौँला भरेतिर, पहिला त दबाई किन्नु जाउँ है त। ल त अहिले त म यहाँनिर मन्दिरभित्र आइरहेको थिएँ, चट्ट लगाएर। यहाँ त भालुबाङको शिव मन्दिर रहेछ, मजाको है, चट्टै लगाएर हेर्नु सक्नुहुनेछ। चट्टै मजाले चट्टै यहाँनिर शिवजीको मन्दिर रहेछ, सबैजनाले दर्शनहरू गर्नुहोस् होला। अनि यहाँनिर सानो भएर पार्क जस्तो पनि रहेछ नि त। यहाँनिर उहाँ पर हेर्नु, यहाँनिर शिवजीको मस्त भएको रहेछ, चट्ट लाएर है, मजाको रहेछ। हेर्नु सक्नुहुन्छ शिवजी चट्टै है। आम्मामा, यस्तो मजाको उयो हुँदो रहेछ यहाँनिर। बेलुकातिर चाहिँ लाइटहरू बल्छ होला। यहाँ पर चाहिँ होम गर्ने जग्गा रहेछ, होम पोल्छ होला यहाँनिर। अनि म त यता पोल्छ भन्नु है। अनि त यहाँनिर अब यस्तो चाहिँ यहाँनिर मूर्तिहरू राखेको रहेछ, हनुमानजीको मूर्तिहरू रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पर हनुमानजीको रहेछ, यहाँनिर यमराजको के ने कुन त्यो माता हो, यता रहेछ नागको थान रहेछ, यता रहेछ शिवजी, यता रहेछ यस्तो पुरानो पुरानो रहेछ। यहाँनिर त दियाबत्तीहरू जलाउनु हुँदो रहेछ। अनि के अरे यहाँभित्र चाहिँ शिवजीको मन्दिर हो होइन। एकपल्ट नन्दीजीलाई पनि यस्तो गरिदिइराख्ने, एकपल्ट हेरौँ त होइन। अनि यहाँ चाहिँ मन्दिरमा चट्टै है, चट्ट परेको मन्दिर रहेछ, तपाईँहरू पनि देख्न सक्नुहुनेछ। चट्टै लाएर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय है। चट्ट लाएर अब म चाहिँ यहाँबाट दबाई किन्नु निक्लिनु जाँदै थिएँ नि त, त्यो भएर त्यस्तो मन्दिर देखेँ, त्यो भएर चाहिँ म यहाँनिर आएको हेर्नुको लागि, हजुरहरूलाई पनि देखाउँ भनेर चाहिँ। अब निक्ल्यौँ बाहिर, गेटबाट बाहिर स्वाट। ल त साथीहरू, खानापिना खाएर पनि आएर पनि अब ल्यान्डिङ गर्नुपर्ने हुन्छ, दबाई खाएर सुत्नुपर्ने हुन्छ। त्यही नै हो साथीहरू, आज ज्यादा चलाउनु सकेन साइकल, त्यही भएको कारणले गर्दा चाहिँ मैले अब सुत्नुपर्ने हुन्छ। अब त्यही नै हो, भेटौँला है, दबाई खाएर है, एकछिन दबाई खाउँ। त्यो पखालोको दबाई हो कि नखाइ हुँदैन, भोलि फेरि साइकल चलाउनु सकिँदैन, त्यही हो मेन त। आइया, दबाई पनि सकिहाल्यो खाएर। ल साथीहरू है, त्यही नै हो। अनि आज ज्यादा उयो चलाउनु नसकेको कारणले त म यतै बसेको, न त यति बेला त म कमसेकम पनि तपाईँको यो तल निकै 30-40 किलोमिटर टाढो पुग्थ्यो होला। अनि मलाई ग्यास पनि भएको, त्यो माथि पखाला चलेको, विक भइरहेको थियो नि त शरीर, त्यो भएर त मैले गइनँ। त्यही नै हो साथीहरू, आजको भिडियो के कसो लाग्यो है, हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। सधैँ जसरी माया गरिदिनुहोस् होला। भेटौँला भोलिको भ्लगमा। यति नै हो आजलाई। Tata, bye bye, see you.